नमस्कार, nepalviews.com को न्युज अपडेटमा यहाँलाई स्वागत छ। सुरुमा हेडलाइन्स। स्थानीय तह निर्वाचन निष्पक्ष ढङ्गले सम्पन्न हुने गरी प्रभावकारी भूमिका निर्वाह गर्न एमालेद्वारा आयोगलाई ध्यानाकर्षण। जनताको बीचमा खुलस्त ढङ्गले प्रचारमा जान दिने वातावरण बनाउन माग। मन्त्री परिषद हेरफेर, रक्षा मन्त्रालय अझै रिक्त। नवनियुक्त कानुन मन्त्री गोविन्द बन्दीलाई सत्तारूढ दलको साझा व्यक्तिको रूपमा मन्त्रीमण्डलमा समावेश गरिएको भनाई। सेयर बजार मापक नेप्से परिसूचक लगातार पाँचौं दिन पनि तल झर्यो। होटल तथा पर्यटन अन्य उपसमूहको सेयर मूल्य भने बढ्यो। प्रधानमन्त्रीद्वारा टाइफाइड रोग अभियानको खोपको शुभारम्भ। भोलिदेखि देशैभर लगाइने 15 महिनादेखि 15 वर्षसम्मका 75 लाख बालबालिका लाभान्वित हुने। एमाले र निर्वाचन आयोग छलफल भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तह निर्वाचन निष्पक्ष ढङ्गले सम्पन्न हुने गरी प्रभावकारी भूमिका निर्वाह गर्न निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। निर्वाचन आयोगले जारी गरेको आचार संहितामा लोकतान्त्रिक विधि र प्रक्रिया तलमाथि हुने गरी पालना गराउन लिखित पत्र बुझाउँदै एमाले यस्तो आग्रह गरेको हो। पार्टीका महासचिव शङ्कर पोखरेल नेतृत्वको टोलीले बिहिबार प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग भेट गरी लोकतान्त्रिक विधि र प्रक्रिया तलमाथि नहुने गरी निर्वाचन आचार संहिताको पालना गराउन निर्वाचन आयोगलाई आग्रह गरेको थियो। त्यसैगरी निर्वाचन कानुनमा प्रधानमन्त्री र मन्त्रीले प्रचार प्रसारमा जान नपाउने व्यवस्था गरेको र त्यसलाई पालना गराउन पनि आफूहरूले आयोगको ध्यानाकर्षण गराएको एमाले महासचिव पोखरेलले बताउनुभयो। उहाँले निर्वाचन आचार संहिताको कार्यान्वयन गराउने सन्दर्भमा जनताको बीचमा खुलस्त ढङ्गले जान पाउने गरी त्यसको कार्यान्वयनमा ध्यान दिन निर्वाचन आयोगलाई अनुरोध गरिएको बताउनुभयो।
खास गरी लोकतन्त्रमा राजनैतिक दलहरूले आफ्ना विचारहरू, मान्यताहरू मतदाता समक्ष राख्ने, प्रचार प्रसार गर्ने र आजको आधुनिक सञ्चार माध्यमहरू, खास गरी सामाजिक सञ्जालहरूलाई पनि प्रचारका माध्यमका रूपमा प्रयोग गर्ने प्रणालीलाई अभ्यासमा लानुपर्छ भन्ने कुरामा हाम्रो जोड रहेको छ। निर्वाचन खर्चिलो नबनाउने कुराका सन्दर्भमा सामाजिक सञ्जालको प्रयोग नै उपयुक्त माध्यमका रूपमा रहन्छ। ती चिजहरू चाहिँ दुरुत्साहन नहुन्, तिनीहरूलाई सही ढङ्गले सदुपयोग गर्न सकियोस्। निर्वाचन स्वस्थ, मर्यादित र एक प्रकारले जनतामा छनौटको अधिकारका सन्दर्भमा सबै राजनीतिक दलहरूले चाहिँ आफ्ना विचारहरूलाई खुला खुलस्त रूपमा राख्ने वातावरण आचार संहिताले प्रदान गर्नुपर्छ।
नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालले नवनियुक्त कानुन मन्त्री गोविन्द बन्दीलाई सत्तारूढ दलको साझा व्यक्तिको रूपमा मन्त्रीमण्डलमा समावेश गरिएको बताउनु भएको छ। बिहिबार न्युज एजेन्सी नेपालसँग संक्षिप्त कुराकानी गर्दै महासचिव भूषालले नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला गोविन्द बन्दीलाई सत्तारूढ दलको साझा व्यक्तिको रूपमा नियुक्त गरिएको बताउनुभयो। यसअघि सरकार बन्दाताका मन्त्री परिषदमा कानुन व्यवसायीको प्रतिनिधित्व हुनुपर्ने चर्चा चलेको उल्लेख गर्दै उहाँले मन्त्री बन्दीलाई एकीकृत समाजवादीको कोटाबाट मन्त्री बनाउने प्रस्ताव आउँदा आफूहरूले पार्टीको कोटाबाट नभई साझा व्यक्तिको रूपमा लान आग्रह गरिएको बताउनुभयो। महासचिव भूषालले गैर सांसदलाई 6 महिनाको लागि मन्त्री बनाउन सकिने संवैधानिक व्यवस्था रहेकोले बन्दी मन्त्री बनेको विषयमा विवाद गर्नु आवश्यक नरहेको बताउनुभयो। गोविन्द प्रसाद बन्दी शर्मा कोइराला गोविन्द बन्दीलाई बिहिबार नै राष्ट्रपति विद्यादेवी भण्डारीले कानुन न्याय तथा संसदीय मामिला मन्त्रीमा नियुक्त गर्नुभएको हो।
उहाँलाई चाहिँ साझा व्यक्तित्वको रूपमा मन्त्रीमण्डलमा लैजाउँ भन्ने कुरा पहिला पनि भएको थियो। खास गरिकन यो चाहिँ कानुन व्यवसायी मध्येबाट प्रतिनिधित्व हुनुपर्छ भन्ने त्यो चाहिँ चर्चा जति बेला प्रधानमन्त्री शेरबहादुरजीले मन्त्रीमण्डल विस्तार गर्नुभयो त्यति बेलादेखि थियो। विभिन्न कानुन व्यवसायी साथीहरू त हुन्, कानुनी क्षेत्रका विभिन्न नेता नेतृत्व गरिरहनुभएका साथीहरूका नाम पनि आएका थिए। त्यसमध्ये एउटा गोविन्द बन्दीजीको पनि थियो।
सेयर बजार मापक नेप्से परिसूचक लगातार पाँचौं दिन पनि तल झरेको छ। नेप्से परिसूचक पछिल्लो 5 दिन यता लगातार रूपमा करिब 140 अङ्कले गिरावट आएको छ। बुधबार नेप्से परिसूचक 23.41 अङ्कले घटेर 2428.66 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.63 अङ्क घटेको छ भने फ्लेट इन्डेक्स 1.95 अङ्क र सेन्सिटिभ फ्लेट इन्डेक्स 1.63 अङ्कले गिरावट आएको छ। बुधबार कारोबारमा आएका 226 कम्पनीको 43,79,042 किता सेयर 1 अर्ब 79 करोड 59 लाख 64,184 रुपियाँमा खरिद बिक्री भएको छ। मङ्गलबारको तुलनामा बुधबार कारोबार रकम घटेको छ। अघिल्लो दिन 2.5 अर्ब रुपियाँभन्दा धेरैले सेयर कारोबार भएको थियो। नेप्सेको 13 उपसमूहमध्ये 3 उपसमूहको सूचक सकारात्मक देखिएको छ भने बाँकी 10 उपसमूहको सूचक नकारात्मक छ, जसमा होटल तथा पर्यटन अन्य उपसमूहको सेयर मूल्य बढेको छ। बुधबार नेप्से गिरावट आए पनि नेक्स्टो लघुविद्युतको सेयर मूल्य सबैभन्दा बढी 10%ले बढेको छ। राष्ट्र उत्थान लघुवित्तको 9 करोड 4 लाख, नबिल ब्याङ्कको 6 करोड 7 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। प्रधानमन्त्रीले टाइफाइड खोपको शुभारम्भ गर्नुभएको छ। भोलिदेखि देशैभर लगाइने भएको छ। टाइफाइड खोप अभियान प्रधानमन्त्री शेरबहादुर देउवाले सुरु गर्नुभएको हो। रानी पोखरी स्थित दरबार हाई स्कुलमा बिहिबार बिहान आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले चैत 25देखि आउँदो वैशाख 18सम्म देशैभर टाइफाइड खोप अभियान तथा राष्ट्रिय खोप कार्यक्रममा नियमित खोप मार्फत टाइफाइड खोपको शुभारम्भ गर्नुभएको हो। सो अवसरमा प्रधानमन्त्री देउवाले कोभिड संक्रमण नियन्त्रणमा सफलता पाए जस्तै टाइफाइडमा पनि सफलता पाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले यस अभियानबाट देशका 15 महिनादेखि 15 वर्ष उमेर समूहका करिब 75 लाख बालबालिका प्रभावित हुने बताउनुभयो। उहाँले राजधानी लगायत सहरी क्षेत्रमा फोहोरको समस्याको दिगो समाधानका लागि फोहोरको संशोधन प्लान्ट स्थापना गरी त्यसबाट ग्यास तथा विद्युतीय ऊर्जा उत्पादन गर्न सकिने हुँदा त्यसतर्फ लाग्न स्थानीय निकायको ध्यानाकर्षण समेत गराउनुभयो।
टाइफाइडको सङ्कटबाट हाम्रा बालबालिकाहरूलाई बचाउन चैत्र 25 गतेदेखि वैशाख 28 गतेसम्म राष्ट्रव्यापी रूपमा टाइफाइड खोप अभियान सञ्चालन हुँदैछ। यस अभियानबाट 15 महिनादेखि 15 वर्ष मुनिका झन्डै 75 लाख बालबालिकाहरू लाभान्वित हुने, टाइफाइड रोग नियन्त्रणमा ठुलो सघाउ पुग्ने विश्वास लिएको छौँ।
जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक।
स्थानीय तह निर्वाचन निष्पक्ष ढङ्गले सम्पन्न हुने गरी प्रभावकारी भूमिका निर्वाह गर्न एमालेद्वारा आयोगलाई ध्यानाकर्षण, जनताको बीचमा खुलस्त ढङ्गले प्रचारमा जान दिने वातावरण बनाउन माग। मन्त्री परिषद हेरफेर, रक्षा मन्त्रालय अझै रिक्त। नवनियुक्त कानुन मन्त्री गोविन्द बन्दीलाई सत्तारूढ दलको साझा व्यक्तिको रूपमा मन्त्रीमण्डलमा समावेश गरिएको भनाई। सेयर बजार मापक नेप्से परिसूचक लगातार पाँचौं दिन पनि तल झर्यो। होटल तथा पर्यटन अन्य उपसमूहको सेयर मूल्य भने बढे। प्रधानमन्त्रीद्वारा टाइफाइड रोग अभियानको खोपको शुभारम्भ भोलिदेखि देशैभर लगाइने 15 महिनादेखि 15 वर्षसम्मका 75 लाख बालबालिका लाभान्वित हुने।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
Dish Home, खुसीको कनेक्सन।
ताजा समाचार र अपडेटका लागि नेपाल भ्युज लगइन गर्दै गर्नुहोला। धन्यवाद।